नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म बर्जु गाउँपालिका, देवानगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिका यी पालिकामा अब म के विद्यालयभित्र बाहिर के गतिविधि भइरहन्छन् त्यसको बारेमा मैले सत्य तथ्य पत्ता लगाई सबै समक्षमा प्रकाश पार्न गइरहेको छु। अब विद्यालयहरूमा त्यही 35 वर्ष शासनकालका नियम कानुन अनुसार शिक्षक राख्ने अब वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष वा सोर्स फोर्स भएका छोरा बुहारी भाइ भतिजा वा कसले कति आन्तरिक खल्तीलाई गरम गर्न सफल भएको छ त्यही अनुसारको भर्ना प्रक्रिया थियो। टिचर क्वालिफाइड भए पनि नभए पनि, सामान्य पढे पनि, जहाँबाट सर्टिफिकेट ल्याए पनि त्यो भर्ना गरिन्थ्यो। त्यसलाई कुनै हेडमास्टरले केही भन्न पाउँदैन थियो, जसको परिणामस्वरूप विद्यालयमा भर्ना भएका विद्यार्थीहरू वर्तमानदेखि भविष्यमा उसका जीवन जरमराउन थाल्थ्यो। त्यसको परिणाम अहिले पनि छ। त्यस कारणले गर्दाखेरि म स्थानीय प्रशासन जो भोटद्वारा जो कुनै पदमा आउँछ निर्वाचनद्वारा, त्यसले चाहिँ कुनै त्यस्तो नपढाउने काम नगर्ने गर्ने शिक्षक कर्मचारीलाई केही पनि भन्दैन, किनभने आफैले भर्ना गरेको नातागोता हो, मौकामा भोट पनि दिन्छन्। त्यसकै कारणले गर्दाखेरि अब आफू चाहिँ कुनै पदमा चाहिँ सफल भएको हो नभन्ने चलन छ। त्यस कारणले गर्दा अब त्यतातिर के छ भने तरकारीको बजार छ। देवानगञ्जमा तरकारीको बजार सधैँ लाग्छ, हरिनगरमा लाग्छ। अब 2-3 दिन त हटियामा ठुलै बजार लाग्दो रहेछ। त्यहाँ शिक्षकहरूको पनि सम्मेलन मिटिङहरूमा पनि रिपोर्टिङ पाउँदाखेरि के थाहा पाएँ भने शिक्षकहरूको रिपोर्टिङ अनुसार अब जस्तै देवानगञ्जमा आइतबारको दिन वा अरू कोही सायद बुधबारको दिन वा अरू कुन दिन बजार वा हटिया लाग्ने दिनमा चाहिँ विद्यार्थीहरू टिफिनसम्म मात्रै रहन्छन्, टिफिनसम्म मात्रै रहन्छ। त्यसपछि चाहिँ टिफिनपछि विद्यार्थी हुँदैनन्। तिनीहरूको बुवा आमाले बजारमा तरकारी बेच्न लगाउँछन् वा ओसार्न लाउँछन्। यसब कामले विद्यालय खाली भइहाल्छ। तिनीहरू खाली भएपछि शिक्षकहरू पनि त्यहाँबाट विद्यार्थीको सङ्ख्या नगण्य भएको हुनाले त्यसपछि पढाइ पूर्णतः हुँदैन, कहिलेकाहीँ कतै आंशिक हुन्छ भने। त यो भनेको बोर्डरदेखि लिएर उत्तरतिरसम्म हरिनगरासम्म त्योभन्दा माथिसम्मको यो दिनचर्या हो, दैनिकी हो विद्यालयभित्रको। फेरि अब शिक्षकहरू अब हेडमास्टर कुनै कुनैमा हेडमास्टर पनि समयमा नआउने, फेरि अब ठुलो बडाको मान्छे त्यहाँ वडा अध्यक्ष गाउँपालिका अध्यक्षको प्रभाव परेको हुनाले त्यसले नगरे पनि हुने। अनि कोही कोही शिक्षकहरू प्रायः जसो देख्छु देवानगञ्जका शिक्षकहरू अब यहाँनिर चाहिँ अब त्यहाँबाट चाहिँ कति घन्टी पढाउँछ, त्यहाँ विराटनगरमा 3 बजे पुगिरहेको हुन्छ, विराटनगरको रामपुर चोकमा डुलिरहेको हुन्छ, उहाँ केही काम गरिरहेको हुन्छ। त अब सम्झौँ 4 4:30 बजेसम्म विद्यालय लाग्छ, 3 बजे विराटनगर पुगिहाल्छ। अब कतिजना टिचरहरूले त हेडमास्टरले पनि नटेर्ने। त्यस कारणले प्रशासनको अति कमी कमजोरी, हेडमास्टर या विभिन्न कारणले गर्दा, चाहे आफ्नै निष्क्रियताले, आफ्नै अकर्मण्यताले, आफ्नै कमी कमजोरीले अब गर्दाखेरि हो। अब पावरफुल मान्छेको शिक्षकलाई चाहिँ जान दिनै पर्ने, छुट्टीमा जानै दिनुपर्ने यस्तो प्रथा रहेको हुनाले स्थानीयदेखि माथिल्लो सरकारसम्ममा शिक्षा मन्त्रालयसम्म पनि अनुरोध गर्न चाहन्छु, यसलाई चाहिँ कृपा गरेर यसमा चाहिँ सही सत्य पत्ता लगाई असलियत कुरा गरी अनि शिक्षकहरूलाई विद्यालयको 10 बजीदेखि लिएर 4 बजेसम्म अनिवार्य उपस्थित हुनु, विद्यार्थी रहोस् नरहोस्, विद्यार्थी रहोस् नहोस्, शिक्षक चाहिँ अनिवार्य रूपमा 4 बजेसम्म वा विद्यालयको डिपार्चर टाइम कति बजे हो, त्यति बजेसम्म शिक्षक चाहिँ विद्यालयमा बस्नुपर्छ भन्ने प्रावधान गर्न, गराउन, लागू गराउनेलाई सक्षम नेता प्रशासक भनिन्छ। धन्यवाद।